कतिको स्ट्रिक्ट छ यार यो ड्रोनको कुरा? अब लास्ट टाइममा हामीले अलिकति कुरा त गरेको थियौँ, अहिले कस्तो भएको छ?
कुरा गरेको त्यही हो, मतलब पर्मिसन चाहिन्छ। अस्ति लास्ट टाइम तपाईँलाई म ठ्याक्क कालापत्थर जानुभन्दा अगाडि हामीले भेटेका थियौँ, ठ्याक्क पोडकास्ट गरेका थियौँ भने हामी कालापत्थर गयौँ, त्यति बेला नेसनल पार्कको हामीले गऱ्यौँ। त्यति बेला I met a friend त्यहाँ, विवेक श्रेष्ठ भन्ने हुनुहुन्थ्यो। I met him in रारामा भेटेको थिएँ 2018मा, 18-19मा भेटेको थिएँ मैले उहाँलाई। उहाँको चाहिँ अहिले चेन्ज भएछ, नाम्चे बजारमा हुनुहुन्थ्यो उहाँ। त्यही हो, अब तिनवटा पर्मिसन लियौँ हामीले, एउटा ड्रोन उडाउनलाई तिनवटा पर्मिसन लियौँ। विदेशमा चाहिँ 250 ग्रामभन्दा तलको ड्रोन उडाउनलाई चाहिँ पर्मिसन चाहिँदैन अथवा त्यो चाहिँ थ्रेट हुँदैन, पोटेन्सियल थ्रेट हुँदैन भन्ने छ क्या। त्यही भएर डिजेआईले चाहिँ त्यो टार्गेटमा धेरै मान्छेले ड्रोन किनोस् भनेर 249 ग्रामको ड्रोन निकाल्यो क्या। मिनी 3 मिनी 4 भनेको 249 ग्रामको ड्रोन हो क्या, 250 भन्दा ठ्याक्कै एक ग्राम तल क्या होइन। त्यो विदेशमा छ, अब नेपालमा चाहिँ ड्रोन उडाएकै समात्ने हुने हो।
हाम्रो यहाँको कन्सर्न के हो? एउटा अराउन्ड एयरपोर्टको एरिया अन्डरस्ट्यान्डेबल, सिक्योरिटी आर्मीहरूको अराउन्डमा, गभर्मेन्ट अफिसर्सको अराउन्डमा अन्डरस्ट्यान्डेबल, एयरपोर्टहरूको केसमा चाहिँ सिक्योरिटी थ्रेट भयो, यो अरू ठाउँमा चाहिँ प्राइभेसीको थ्रेट पनि हुन्छ होला होइन।
हो।
तर अरू ठाउँमा चाहिँ प्रब्लम के हो? अब if it's bigger drones त्यो पनि अन्डरस्ट्यान्डेबल, म्यालफङ्सन भएर के गरेर अब, तर त्यसको solution might be maybe license गर्ने ड्रोन उडाउनु ड्रोन अपरेटरलाई अरू समथिङ लाइक that. नेपालमा कन्सर्न चाहिँ के हो?
त्यो अस्ति असिम दाई पठाउको दाईसँग पनि कुरा गरिरहेको थिएँ कि मैले। त्यो दाइले अब लाइसेन्सको कुरामा के के छ कस्तो छ भनेर, अब ड्रोनको लाइसेन्स भनेर चाहिँ छैन, तर ड्रोनको पर्मिसन भनेर चाहिँ छ क्या, कसले उडाउने भनेर चाहिँ त्यो अब लाइसेन्स भयो। त्यो चाहिँ जस्तै बाइकको
जुन एभ्री सिङ्गल टाइम लिइराख्नु पर्दैन।
लाइसेन्स भनेको चाहिँ तपाईँले बाइक चलाउने जस्तो अब, अनि पर्मिसन भनेको चाहिँ कुनै एरियामा बाइक छिराउन मिल्छ कि मिल्दैन भन्ने जस्तो भयो क्या।
Okay, सो एभ्री सिङ्गल टाइम तिमीले कहीँ जाँदाखेरि लिनु पऱ्यो। मैले भन्न खोजेको जस्तो कि अब तिमी एज अन अपरेटर तिमीले त्यो पर्मिट पायो भने र तिम्रो ड्रोन रेजिस्टर भयो भने यो सर्टन XYZ ठाउँ बाहेक अरू ठाउँमा चाहिँ ल तिमीले मन पर्दो उडाउन पाउँछ है भने त्यस्तो हुँदैन नेपालमा।
पर्मिसन हजुर, जस्तै हुँदैन हुँदैन हुँदैन। एउटा रिजनको लागि एउटा टाइम इन्टरभल हेरेर कसले के गरिरहेछ, जस्तै हाम्रो चाहिँ सुट गरिरहेछौँ, 10 दिनको सुट गरिरहेछौँ भने 10 दिनको आइटनेरी चाहिन्छ, को को गइरहेछ, नेपाली सिटिजन छ भने नेपाली सिटिजन चाहिन्छ। सो यही सबै कुरा चाहिँ भनौँ चाहिन्छ, हरेक कुरा आइटनेरी हुन्छ, त्यति दिनको लागि मात्रै ड्रोन पर्मिसन मिल्छ क्या। रिसेन्टली हामी गोसाइकुण्ड गयौँ, नेसनल पार्क हो, अनि त्यसपछि भनौँ न लाङटाङ नेसनल पार्कभित्र पर्छ गोसाइकुण्ड। अनि हामी ठ्याक्क 2-3, 3-4 दिन जस्तो अगाडि पुगेका थियौँ जनै पूर्णिमाको। अनि अहिले it's going good, अहिले भिडियो राम्रै भइरहेछ गोसाइकुण्डको होइन। अनि भनौँ न अलिकति लोकल पिपलहरूले सबैले सोधिदिने क्या क्वेसनहरू, सगरमाथा नेसनल पार्क जाने बेला सोधिदिने, समाज छ है समाज छ, सबैसँग पर्मिसन छ कि छैन, सबैजना हामीसँग छ छ छ भन्दै। So every from local individuals to त्यहाँको नेसनल पार्कको अफिसर्सहरूदेखि लिएर आर्मिजहरू, everyone will look after it क्या। अनि तपाईँले भने जस्तै अब थ्रेटको कुरा हेर्नु, अब मेरो कहिले पनि दिमागमा थ्रेट गर्ने भनेर त्यो I don't have that mindset क्या अनेस्टली। अब हामी त जति सक्दो राम्रो सिनेरी निकालौँ जति, अब किनभने तलबाट खिच्ने र माथिबाट खिच्ने अलिक डिफ्रेन्ट हुन्छ, अलिकति रिभिलहरू गराउने सर्टहरू जुन चाहिँ हाम्रो सतीश भन्ने भाइ he does it amazingly होइन। त्यो रिभिल सर्टहरू अलिकति फास्ट देखाउनु पऱ्यो नि त, अन्नपूर्ण बेस क्याम्प गएको छ भने अलिकति फास्ट, अलिकति परबाट हिमालय हिमालको तल टक्क त्यो एउटा सिनिक ब्युटीको लागि चाहिँ ड्रोन चाहिँ युज क्या, अलिकति बबाल भनौँ न बबाल देखाउनुलाई होइन। अब हाम्रो चाहिँ मैले चाहिँ अब अनेस्टली अब पर्मिसन्सहरू चाहिँ अब I don't know, अब भनौँ न अलिकति सजिलो बनाइदियो हुन्थ्यो भन्नेमै हो क्या जहिले पनि। अब त्यही कुरा नै हो गर्ने, अब 3-4वटा ठाउँमा पर्मिसन लिनुपर्छ, नेसनल पार्कको अफिस मेन सुरुमा डिपार्टमेन्ट अफ टुरिज्म यतापट्टि मिनिस्ट्री, त्यसपछि नेसनल पार्कको अफिस, त्यसपछि अगाडि होइन। So yeah this is Gosaikunda. So these are drone shots है गोसाइकुण्डको।
मलाई त आजकल कसैको भिडियो देखेँ कि कपिराइट हान्छ भनेर डर लाग्छ।
होइन हामीले हान्दैन। सो this is
है विराज, हामीलाई कति परिसक्यो रिसेन्टली।
पऱ्यो।
होइन, चिनेको मान्छेले त होइन।
अनि ब्लर गर्ने
Excuse me.
के ब्लर गर्ने त्यसपछि
अब खै के गर्ने, अब हामीले के गर्यो त्यतिखेर। तिम्रो तर एडिट चाहिँ बब्बालै हुन्छ यार।
है। Thank you दाइ।
यो सुरुमै प्लान गरे हुन्छ यसरी एडिट गर्ने कि खिचिसकेपछि हामीसँग फुटेज जो छ त्यो अनुसारले गर्ने?
होइन र फुटेज, हो र फुटेजहरू क्यारी गर्ने अनि त्यसपछि हुन्छ यार।
ओके,
सो या अब यो चाहिँ सुरु
एभ्री सिङ्गल मैले चाहिँ लाइक एकछिन है, मैले तिमीलाई पज गरेँ, तिम्रो अलिकति तारिफ गर्थ्यौँ।
हजुर
तिम्रो चाहे सानो रिल होस् या प्रपर भिडियो नै होस् या जे पनि, मैले तिम्रो नेपाल एट वन्डरबाट आएको एभ्री सिङ्गल कन्टेन्टलाई हेऱ्यो भने I mean like mind blowing, not just shorts, shorts त छ नै, तर एडिटदेखि लिएर एभ्रिथिङ। अनि कन्टेन्ट क्रिएट गर्ने या बुझेको मान्छेले they understand कि लाइक ओ my यो के गरे अरू टाइपको क्या, म एभ्री सिङ्गल टाइम त्यस्तो हुन्छ कि।
सो या अब त्यही त, अब thank you दाई फर that होइन, किनभने अब त्यो मैले तपाईँलाई भनिहालेँ नि, कन्टेन्ट क्रिएट गर्ने मान्छेले मनपर्छ। सो अब will talk about NTC as well ल, अहिले एकछिन कुरा गरौँ ल, एनटिसीको कस्तो छ, के कुरा छ होइन। सो मेन कुरा चाहिँ अलिकति भनौँ न, यो मैले जो ओभरअल फोकस गर्ने भनेकै क्वालिटीमा हो क्या। हामीले चाहिँ ओभरअल मलाई चाहिँ अलिकति क्वालिटी कन्टेन्ट भयो भने मान्छेलाई ठुल्ठुलो स्क्रिनमा, अब यो अब कति 42 इन्चको हो भने 75 इन्चसम्म हेर्दा पनि केही नहोस्, क्लाइन्टलाई दिने काम पनि भोलिको दिनमा उनीहरूले हलमा प्ले गर्छु भन्यो भने पनि एटलिस्ट हलमा प्ले त अब त्यतिसम्मको त छैन क्वालिटी, तर पनि अब एटलिस्ट प्ले गर्न मिल्छ। कुनै एउटा कन्सर्ट गरेर छ पछाडि एड राख्नु पऱ्यो भने पनि त्यो पनि गर्न मिल्छ। सो या अब this is the quality होइन। सो कमिङ टु एनटिसी, अब जस्तै अनि हामी एनटिसीको कुरा भइहाल्यो होइन, जस्तै अब हेर्नु ल, एनटिसीसँग कुरा गर्दाखेरि अस्ति पहिला अब जहाँ जहाँ जुन मैले कुरा गरेँ कस्तो छ भने उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूले बुझ्नु भएन क्या सुरुमा। जस्तै मैले चाहिँ यस्तो यस्तो ट्राभल कन्टेन्ट बनाउँछु अनि ट्राभल गर्दाखेरि तपाईँकै मात्रै युज हुन्छ। मैले I approach NTC after 4 years of working, 4-5 years of working है। मैले के बुझेँ भने एनसेल काम छैन, तलतिर एनसेल काम छैन, I mean माथितिर सिटी एरियामा मात्रै हो एनसेल। अलिकति तपाईँ पोखराबाट माथि छिर्नु, अलिकति रिमोट एरियामा जान सक्यो क्या एनसेल। एनसेल कामै छैन। 4-5 वर्षपछि जब ट्राभल गरिसक्यो, एक्सपिरियन्स लिँदाखेरि चाहिँ मैले मामुलाई फोन गर्ने, घरमा स्कोर लाइन कति भयो भनेर सोध्ने, फुटबलको एकदम फ्यान हो म, कति भयो स्कोर लाइन, टेन्सन हुन्छ अब लिगमा होइन। हरेक कुरामा there NTC क्या, हरेक कुरामा एनटिसी छ क्या। पर पर टावर, कुन पाहाडमाथि टावर राखेको छ एनटिसीले, दुइटा पाहाडको बिचमा, यताबाट लिएर यताबाट फाल्नलाई भनेको त्यो दुइटा पाहाडको बिचमा एनटिसीको नेटवर्क छ क्या कति ठाउँमा। अनि why not, यत्रो दुःख गराएको छ सरकारले, यत्रो गराएको छ नेपाल टेलिकम सरकारको हो भनेर अप्रोच गरौँ भनेर I approach them क्या। अनि सुरुमा अलिकति यस्तो पनि छ, यस्तो पनि गर्न सकिन्छ र, किन उहाँहरूले त्यस्तो, उहाँहरूले एड बनाउनु भएको छ, उहाँहरूले टिभीमा एड दिनुभएको छ अथवा धेरै कुरा छ, तर ट्राभलमा पनि यस्तो गर्न मिल्छ र, that was the question क्या। So I created that gap क्या, उहाँसँग कुरा गरेर रिक्वेस्ट गरेर अनि यस्तो यसरी गर्न सकिन्छ नि त। जुन हामीले जति पनि नेटवर्कमा पुग्छौँ, जति पनि कुनै ठाउँमा पुग्छौँ भने अन्ली होप त्यहाँको अन्ली मिडियम कनेक्सन भनेको एनटिसी हो क्या। त्यो कुरा त प्लेस गर्न मिल्छ नि त कन्टेन्टमा। मैले सजेस्ट गर्ने नम्बर पनि एनटिसीको छ क्या दाइ त्यहाँ। भनेको कुनै होटेल 4000 मिटरमा 5000 मिटरमा होटेल छ भने उहाँहरूको नम्बरै एनटिसीको नम्बर छ क्या त्यहाँ। त्यो त फिट इन हुन जान्छ नि त during the content. That's why approach them क्या एनटिसीको कुरामा। सो अझ पनि सरकारले अझ पनि अब मोर एनटिसी मात्रै होइन, भोलिको दिनमा एनसेल पनि ग्रो गर्नुपर्छ, सबै कुरालाई सबै रिजनमा लिएर जानुपर्छ होइन, जसले गर्दाखेरि डिजिटलाइजेसन अझै बढी होस्। हामीले जस्तो मसँग पैसा सक्यो अरे, मेरो पैसा हरायो अरे बाटोमा हिँड्दाखेरि, मेरो वालेट हरायो अरे, मेरो ब्याग हरायो अरे, अब मैले माथि कसरी पैसा तिर्ने? सो यो डिजिटलको कुरा, डिजिटलाइजेसनको कुरा अनि फोन पेको स्क्यानर्सहरू ट्राभलमा this are very useful क्या। माथि त्यति मजाले डेटा चल्दैन, सबै कुराहरू नेटवर्क चल्छ, एउटा विश्वासको आधारमा पनि तल गएर पैसा हालिदिन्छु है दाइ भन्ने सिचुएसन पनि आएको छ लाइफमा, पैसा हराएर क्यास हराएर। सो त्यो कुराहरूमा पनि I think improve गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। इन्टरनेटको कुरा छँदैछ, बत्ती रिसेन्टली हामी गोसाइकुण्ड गएको दिन एनइएले, हामी ठ्याक्क फर्केको दिन हामी धुन्चेमा बस्दाखेरि एनइएको त्यहाँको रसुवाको हेड के को हुनुहुन्थ्यो, उहाँले मलाई फोन गर्नुभयो, तपाईँहरू झरिसक्नुभयो? झरिसक्यो सर। ओहो अप्ठ्यारो भयो नि त अनि, किनभने त हामीले बत्ती पुऱ्याइरहेको थियौँ माथि, तपाईँले बत्ती देखाइदिनु भएको भए एनइएले बत्ती लाँदैछ योपालि चाहिँ बिफोर मेला, जुन गोसाइकुण्डको मेलामा चाहिँ बत्ती बल्छ गोसाइकुण्डमा भनेर देखाइदिनु भएको भए चाहिँ अति दामी हुन्थ्यो भन्ने एउटा त्यो क्या, त्यो एउटा कुरा क्या। त्यो भनेको बत्तीको हरेक रिजनमा पुऱ्याउनेदेखि लिएर अलिक नेटवर्क अझै अझै मजाले ग्रो गर्ने, अलिअलि टिप छ, नेटवर्क टिप छ, तर डेटा मजाले चल्दैन नि त अहिले पनि स्टिल। तर केही हुनुभन्दा केही नहुनुभन्दा के हुनु त ठिक हो नि त, बेटर हो नि त। म यहाँ फसेँ अरे, ल सपोज हिँडिरहेको छु, ट्रेक गरिरहेको छु, जङ्गलको बिचमा पानी पऱ्यो, के भयो, अँध्यारो भयो, बाटो देखाएको छैन, अँध्यारो, फर्स्ट टाइम कोही कहीँ गइरहेको छ, फस्यो, त्यति बेला फोन गर्ने मिडियम छैन क्या दाइ अरू केही, एनटिसी नै हो नि त। हो त्यो कुरालाई चाहिँ हामीले यसरी एनटिसीको नेटवर्कले सराहनीय छ। मलाई त भन्न नै आउँदैन, this guys right होइन, पुष्पले लेख्छ भनेको एकदम थ्याङ्कफुल छ नि त त्यो एकदमै। भनेको रिजन्स अलिकति एउटा थोपा भयो भने टावर टिप्छ दाइ, यताउति हल्लियो यताउति केही गर्यो भने क्या। सो that is एकदमै हेल्पफुल क्या त्यो एनटिसीको कुरामा। अनि that's why we approach NTC अनि they agreed on it क्या। अनि अहिले पनि हामी वेयर स्टिल अन it क्या। एनटिसीको हामी कुनै बोर्डमा, बोर्डहरू होर्डिङ बोर्ड्सहरू होला, हामी कुनै ठाउँमा पुग्यौँ भने मोगलिन चाहिँ टक्क तल एनटिसीको त्यो टक्क 4G घुमेर आउँछ, 78 किलोमिटर ट्राभल भनेर मलेखु लेख्छौँ। सो त्यसरी सानसानो प्लेसमेन्ट, सानसानो ठाउँमा सानसानो कुरा। तपाईँको पनि अब यो भिडियो प्ले भइरहेको बेलामा तलतिर एड आउला, कतातिर एड आउला। सो
मेरोमा त छैन यार, मेरो मलाई पठाइदियो यार स्पोन्सर।
होइन, या जस्ट सेइङ क्या। सो या त्यसरी हुन्छ नि त, सानो सानो प्लेसमेन्टहरू होला। So yeah, that's what it is.